कक्षा 7 मा अध्ययन गरिरहनुभएका विद्यार्थी भाइबहिनीहरू, शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा सञ्चालित यस कक्षामा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरुको स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको एकाइ 2 को सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य पाठ लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस्। विद्यार्थी भाइबहिनीहरू, हामीले योभन्दा अघिल्लो कक्षामा सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य अन्तर्गत वैकल्पिक स्वास्थ्य सेवा, परम्परागत स्वास्थ्य सेवा र त्यस अन्तर्गत धामी झाँक्री, पूजापाठ, तन्त्रमन्त्र, योग चिकित्सा, जडीबुटी, आयुर्वेदिक उपचार आदिका बारेमा छलफल गरेका थियौँ। आज हामी यही पाठ अन्तर्गत साथीहरूसँग स्वस्थकर र मित्रवत व्यवहार, मानसिक स्वास्थ्यले व्यक्तिको अन्तर्व्यक्तिक सम्बन्धमा पार्ने प्रभावको बारेमा छलफल गर्नेछौँ। जस अन्तर्गत किशोर अवस्थामा साथीहरूसँग स्वस्थकर र मित्रवत व्यवहार कसरी गर्ने र साथीहरूसँगको स्वस्थकर र मित्रवत व्यवहारका उपायहरू के के हुन् त्यसको बारेमा छलफल गर्छौँ। तयार हुनुहुन्छ हैन त? विद्यार्थी भाइबहिनीहरू, किशोर अवस्था भनेको के हो भनेर चर्चा गर्नुभन्दा पहिला हामी एउटा चित्र हेरौँ है त। ल, यता हेर्नुहोस् त, तलका चित्र अवलोकन गरौँ र छलफल गरौँ। के देख्नुहुन्छ चित्रमा? पहिलो चित्रमा हेर्नुहोस् त, एउटै उमेरका साथीहरू एकै ठाउँमा बसेर छलफल गरिरहनु भएको, हाँसिरहेको देखिन्छ। तपाईँ पनि यसै गरी आफ्नो मिल्ने साथीहरूसँग, आफ्नो एउटै उमेरका साथीहरूसँग बस्ने, कुराकानी गर्ने पक्कै गर्नुहुन्छ होला हैन? अनि यो चित्रमा भएका साथीहरूको उमेर के कति भयो होला अनुमान गर्न सक्नुहुन्छ? अनि तपाईँको उमेर चाहिँ कति भयो? ल, आफ्नो उमेर पनि सम्झनुहोस् अनि यहाँ समूहमा देखाइएका साथीहरूको उमेर पनि अनुमान गर्नुहोस्। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, तपाईँकै उमेरको अथवा तपाईँको दिदी वा बहिनीको उमेरको एकजना छात्रा रिसाइरहेको जस्तो देखिन्छ अनि उहाँलाई उहाँको अभिभावकले सचेत गराएको, निर्देशन गराएको जस्तो देखिन्छ। अनि तपाईँ पनि घरमा कहिलेकाहीँ केही कुरा चित्त बुझेन भने एक्कासी रिसाउनुहुन्छ हो? अनि विद्यालयमा साथीहरूसँग कस्तो व्यवहार गर्नुहुन्छ? ल, यो चित्र पनि हेर्नुहोस्, तपाईँले गर्ने व्यवहार पनि एकपटक सम्झनुहोस् त। अब यो चित्र अवलोकन गरिसकेपछि म तपाईँहरूलाई केही प्रश्न पनि सोध्न चाहन्छु। ल, यता हेर्नुहोस् त, तलका प्रश्नहरूमा छलफल गरौँ। ल, के प्रश्न रहेछ त? तपाईँको कक्षामा तपाईँसँग सबैभन्दा मिल्ने कोही साथी हुनुहुन्छ? हुनुहुन्छ होला है, पक्कै पनि हुनुहुन्छ। अनि यदि तपाईँसँग एकदम मिल्ने साथी हुनुहुन्छ भने तपाईँलाई उहाँको के के बानी व्यवहार मनपर्छ? जस्तै उहाँले मिठो बोलेर मनपर्ने हो कि, उहाँले एकदम गोप्य कुराहरू तपाईँलाई भन्ने भएर हो कि, उहाँ राम्रो भएर हो कि, उहाँको बानी व्यवहार राम्रो, मान्छे पनि राम्रो भएर हो कि? ल, किन तपाईँलाई उहाँको बानी व्यवहार मनपर्छ त? एकछिन आफूलाई मनपर्ने, सबैभन्दा मिल्ने साथीको बारेमा सोच्नुहोस् त। अनि कतै तपाईँ पनि खराब साथीको सङ्गतमा त हुनुहुन्न? होसियार है, खराब साथीको सङ्गत नगर्नुहोस्। साथीको सङ्गत त गर्नुहोस्, तर खराब साथीको नगर्नुहोस्। अनि तपाईँको कक्षा, विद्यालय र समुदायमा कुन उमेरका साथीहरूबीच बढी झैझगडा हुने गर्छ? तपाईँभन्दा ठुला, तपाईँभन्दा धेरै माथि कक्षामा पढ्ने दाइ दिदीहरूबीच बढी हुन्छ कि ससाना भाइ बहिनीहरूबीच बढी हुन्छ कि तपाईँकै उमेरको साथीहरूबीच बढी झगडा हुन्छ कि? तपाईँले यो विचार गर्नुभएको छ? ल, अब हामीले केही चित्र पनि हेऱ्यौँ र केही प्रश्नहरूबारेमा पनि छलफल गऱ्यौँ। अब त्यसो भए किशोर अवस्था भनेको के हो त? किशोर किशोरीहरू भनिन्छ नि है, किशोर अवस्थामा प्रवेश गर्दै भनिन्छ नि। अब त्यसो भए किशोर अवस्था भनेको के हो त? ल, यता हेर्नुहोस् त, किशोरावस्था, यसलाई अङ्ग्रेजीमा एडोलसेन्स पनि भनिन्छ। किशोर अवस्था खास समयमा आउँछ, कुनै एउटा निश्चित समयमा, सधैँ आइरहँदैन, त्यसको पनि बेला हुन्छ र यो जीवनको एक महत्त्वपूर्ण अवस्था हो, सबैभन्दा महत्त्वपूर्ण अवस्था हो। किन महत्त्वपूर्ण अवस्था रहेछ भने हामी यसको विशेषता, यो अवस्थामा के के हुन्छ त्यसको बारेमा क्रमशः छलफल गर्दै जान्छौँ। सामान्यतः किशोर अवस्था 11-12 वर्षको उमेरदेखि 14-15 वर्षको आसपासको समय हो। भनेपछि त कतै तपाईँको उमेरसँग यो किशोर अवस्था मिल्छ है। तपाईँ 7 कक्षामा पढ्नुहुन्छ अनि 7 कक्षामा पढ्दै गर्दा पक्कै पनि तपाईँको उमेर 11-12 वर्ष पुगेको हुनुपर्छ। अनि भनेपछि त किशोर अवस्था भनेको त तपाईँको उमेरको रहेछ त है, तपाईँको उमेरको आसपासको उमेर नै किशोर अवस्थाको उमेर रहेछ। अब सुन्नुहोस् है, यस अवस्थामा के के हुन्छ, हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, यो पढेर तपाईँले जान्नुपर्छ। यो अवस्थामा हर्मोनहरूको प्रभावले शारीरिक, मानसिक र संवेगात्मक परिवर्तनहरू तीव्र गतिमा हुन्छन्। हर्मोन भनेको हाम्रो शरीरले, शरीरका ग्रन्थीहरूले, अङ्गहरूले उत्पादन गर्ने एक किसिमको रसायन हो। ल, तपाईँलाई हर्मोन भनेको के हो भन्ने लाग्ला, यता हेर्नुहोस् है त। हर्मोन शब्दको अर्थ हुन्छ शरीरका अङ्गहरूले अर्थात् ग्रन्थीहरूले उत्पादन गर्ने रसायन, यसलाई हामी हर्मोन भन्छौँ। र हर्मोनहरूको प्रभावले गर्दा जस्तै हामी सानो अवस्थाबाट ठुलो हुने, त्यो पनि हर्मोनहरूको कारणले गर्दा हो। अनि मानसिक भनेको हाम्रो दिमागले सानो बच्चाको उमेर र केही हुर्काउँदै गरेको अनि त्यसभन्दा पनि ठुलो भइसकेको मान्छेको मस्तिष्क दिमागले गर्ने काम त एउटै हुँदैन नि, क्रमशः परिवर्तन हुँदै जान्छ। अनि संवेगात्मक परिवर्तनहरू आवेगमा आउने संवेग र तीव्र गतिमा हुन्छन्, एकदम छिटो छिटो परिवर्तन हुन्छन् किशोर अवस्थामा। शारीरिक, मानसिक र संवेगात्मक परिवर्तनहरू तीव्र गतिमा हुन्छन्। 8-9 वर्षको उमेरसम्म बालक 10, 9, 10, 11सम्म भएको व्यक्तिमा 81 उसमा शारीरिक परिवर्तन कति धेरै ठुलो भएको जस्तो, अनि बोलीमा चाहिँ धोद्रोपना आएको जस्तो, अनि मानसिक रूपमा केही परिपक्व ठुला मान्छेहरूले जस्तो कुरा गर्ने, त्यस्तो परिवर्तन किशोर अवस्थामा हुन्छ है त। तपाईँमा पनि त्यस्तो परिवर्तन भएको होला, विचार गर्नुहोस् है। अब यो अवस्थामा किशोर किशोरी जिज्ञासु, जिज्ञासु भनेको केही कुराप्रति उत्सुकता जनाउने, जिज्ञासा राख्ने। जिज्ञासु शब्दको अर्थ हुन्छ उत्सुकता राख्ने, जान्न खोज्ने, उत्सुकता राख्ने अथवा जान्न खोज्ने, जिज्ञासु। अनि चञ्चल, कस्तो चञ्चले भन्छौँ नि है हामी, चञ्चल चञ्चल स्वभावको। अस्थिर, अस्थिर शब्दको अर्थ हुन्छ स्थिरको उल्टो, धीर नभएको, थिर नभएको है, अस्थिर, अनेक कुराहरू गर्ने। अनि थिर भन्यो भने चाहिँ एकदम ठिकको, अस्थिर भन्यो भने एकदम चञ्चले जस्तै अस्थिर स्वभावको भन्छ नि, हो यस्तो जिज्ञासु, चञ्चल र अस्थिर स्वभावको हुन्छन्। अनि यो अवस्थामा खराब साथीहरूको सङ्गतमा परेर र उनीहरूको लहलह भनेको उनीहरूले जे भन्छन् त्यही त्यहीमा हुन्छ भन्ने, ओके भन्ने है, र अस्वस्थकर व्यवहार, नचाहिँदा नराम्रा व्यवहारहरू र कुलतको समेत शिकार हुन सक्छन्। कुलत भनेको नराम्रो व्यवहारमा लाग्ने अनि मद्यपानहरू सेवन गर्ने, धुम्रपानहरू सेवन गर्ने है, चुरोट बिडीहरू खाने, अनि मद्यपान भनेको अल्कोहलहरू सेवन गर्ने, अनि लागु पदार्थहरू सेवन गर्ने, त्यस्तो समेत हुन सक्छ किशोर अवस्थामा। त्यो भएर खराब साथीहरूको सङ्गत गर्नु हुँदैन। मैले तपाईँलाई सोधेको थिएँ नि है, कतै तपाईँ पनि खराब साथीको सङ्गतमा त हुनुहुन्न भनेर। ल, पक्कै पनि खराब साथीको सङ्गतमा हुनुहुन्न, खराब साथीको सङ्गत गर्नु हुँदैन है त। साथीहरू एउटै उमेर समूहको हुने भएकाले तपाईँको कक्षामा पढ्ने साथीहरूलाई एकचोटि हेर्नुहोस् त, सम्झनुहोस् त, सबैजनाको उमेर लगभग एउटै हुन्छ र एउटै उमेरका साथीहरूको चाहना पनि मिल्छ, रुचि पनि मिल्छ र आवश्यकता तथा भावनात्मक विचार, भावनात्मक विचार भनेको मनमा उब्जने सोचहरू, विचारहरू, मनमा खेल्ने कुराहरू पनि एउटै हुन्छन् र उनीहरूले आफ्नो अभिभावक, शिक्षक भन्दा बढी साथीका कुरामा विश्वास गर्नुहुन्छ है। तपाईँहरूलाई पनि कोही कुरा सबैको भन्दा बढी साथीको विश्वास लाग्न सक्छ नि, हो, किशोर अवस्थामा यस्तो हुन्छ। ल भन्नुहोस् त, किशोर अवस्था भनेको के रहेछ? कुनै खास समयमा आउने, करिब 11-12 वर्षको उमेरदेखि 14-15 वर्षको आसपासको उमेर किशोर अवस्था हो। यसमा हर्मोनहरूको प्रभावले शारीरिक, मानसिक र संवेगात्मक परिवर्तनहरू हुन्छन् र यस अवस्थामा जिज्ञासु, चञ्चल र अस्थिर स्वभावका हुन्छन् र खराब साथीहरूको सङ्गतमा परेर कुलतमा फस्न सक्छन्। एउटै उमेरको हुनाले विचार, भावना, आवश्यकता मिल्छ र बढी मात्रामा साथीहरूमा विश्वास गर्ने गर्छन्। यो किशोर अवस्था र यो अवस्थाका विशेषताहरू भयो, बुझ्नुभयो है त। अब हामी साथीहरूसँग किशोर अवस्थामा साथीहरूसँग स्वस्थकर र मित्रवत व्यवहारको बारेमा छलफल गर्छौँ। किशोर अवस्था भनेको त बुझ्नुभयो। अब त्यो अवस्थामा साथीहरूसँग कसरी स्वस्थकर, अस्वस्थकर होइन, स्वस्थकर, फाइदा पुग्ने र मित्रवत साथीको जस्तो व्यवहार, साथीभन्दा बाहिरको व्यवहार होइन है, साथीलाई जस्तै व्यवहार गर्न पर्यो। अब कसरी गर्ने त त्यसको बारेमा छलफल गर्छौँ। ल यता हेर्नुहोस् त, किशोर अवस्थामा साथी समूहसँग सहकार्य गर्दा संवेगात्मक र भावनात्मक रूपमा मात्र नभई संयम भएर व्यवहार गर्नुपर्छ। किशोर अवस्थामा बढी मात्रामा मनमा लागेका कुराहरूमा बहने, भावनामा बहने भन्छौँ नि हामी, हो, त्यसको मात्र नभएर होसियारी भएर, संयम भएर सहज तरिकाले व्यवहार गर्नुपर्छ। अनि किशोर किशोरीहरूले अर्थात् 11-12 वर्षदेखि 13-14 वर्ष उमेर समूहका व्यक्तिले साथीभाइसँग सरल भनेको एकदम सिम्पल भन्छौँ नि हामी, सरल सहज हुने खालको। कसैले हामीलाई नराम्रो गर्यो भने उसले मलाई असहज व्यवहार गर्यो भन्छौँ नि, सहज अनि स्वस्थकर, हेल्दी, मित्रवत साथीको जस्तो व्यवहार गर्नुपर्छ। अनुशासित, एकदम अनुशासनहीन हुने अवस्था पनि हुन्छ किशोर अवस्थामा। त्यो भएर अनुशासन पालना गर्ने, मर्यादित भएर आफ्ना काम गर्दा अनावश्यक समस्याहरूबाट बच्न सकिन्छ। जो मान्छे अनुशासित छ, मर्यादित छ, उसलाई समस्या पर्दैन है। अनि किशोर किशोरीहरूले आफ्नो उमेर समूहका साथीहरूलाई मात्र महत्त्व नदिएर आफूभन्दा ठुलाले दिएको सल्लाह सुझावहरू पनि पालना गर्नुपर्छ। साथीले जे भन्यो त्यही ठिक, होइन होइन मेरै साथीले भनेको ठिक भन्नु भएन। आफूभन्दा ठुला शिक्षक अनि घरको अभिभावक, आफूभन्दा ठुला दाइ दिदी अनि कुनै अनुकरणीय व्यक्ति, अनुसरण गर्न राम्रो व्यक्तिको उहाँ जस्तै बन्छु भन्ने अनुकरणीय व्यक्तिको सुझावहरूलाई पनि हामीले लिनुपर्छ र उहाँहरूले भनेअनुसार पालना गर्नुपर्छ।
आफूभन्दा ठुलाले भनेको मान्ने काम गर्नुपर्छ। अनि व्यस्त रहन, एकदम मन चञ्चल भएको हुन्छ, अस्थिर भएको हुन्छ र कुनै ठाउँमा आफूलाई इन्भल्भ गराइयो, सहभागी भइयो भने त्यही हामी व्यस्त रहन्छौँ। जस्तै कुनै हामीले गेम खेल्यौँ भने त्यो गेम खेल्ने समयमा हामीले कुनै नचाहिँदो काममा फस्नेबाट हामी बचियो है। अनि मनोरञ्जन लिने, रचनात्मक र सृजनात्मक कार्य गर्ने, जस्तै समुदायमा सरसफाइ गर्ने, अनि विपदमा परेका व्यक्तिहरूलाई सहयोग गर्ने। त्यसो गरेपछि समय गएको थाहा हुँदैन र त्यसमा मनोरञ्जन, गेमहरू खेलेर मनोरञ्जन लिन सकिन्छ। यो किशोर अवस्थामा साथीहरूसँग गर्ने व्यवहार र आफूलाई व्यस्त राख्नको निम्ति गरिने स्वस्थकर व्यवहारहरू यी भए। अब किशोर अवस्थाले स्वस्थकर सम्बन्धमा के के असरहरू पार्छन् त? किशोर अवस्थामा त परिवर्तन हुन्छ। के के परिवर्तन हुन्छ? शारीरिक, मानसिक र संवेगात्मक परिवर्तन हुन्छ। त्यसले के के असर पार्छ? ल यता हेर्नुहोस् त। किशोर अवस्थाको परिवर्तनले स्वस्थकर सम्बन्धमा पार्ने असरहरू। यता चित्र हेर्नुहोस् त। तपाईँले चित्रमा के देख्नुहुन्छ? पहिलो चित्रमा रिसाएको जस्तो देखिन्छ, हेर्नुहोस् त, रिसाएर बसेको जस्तो है। अनि दोस्रो चित्रमा एकाग्र भएर केही सोचिरहेको, हामीलाई पनि कसैले केही नराम्रो कुराहरू भन्यो अनि कुनै बारेमा हामीले चाहिने भन्दा बढी चिन्ता लियौँ भने हामी पनि यस्तै एकाग्र भनेको कतै नसोचिकन कन्सन्ट्रेट भन्छौँ नि, हो त्यस्तै चिन्ता लिएको जस्तो गरेर केही सोचिरहेको देखिन्छ दोस्रो चित्रमा, हेर्नुहोस् त। अनि तेस्रो चित्रमा त साँच्चै हामीलाई पिर पर्यो, हामी रोयौँ भने यसै गरी बस्छौँ नि है। ल किशोर अवस्थामा आउने परिवर्तनले त यस्तो पो गर्दो रहेछ। कतै तपाईँमा पनि त यस्ता बानी व्यवहारहरू आइरहेका त छैनन्? हो, यस्ता बानी व्यवहारबाट बच्न हामीले व्यस्त रहने, मनोरञ्जन गर्ने भनेका छौँ है त। ल हेर्नुहोस् त, संवेग, आवेगमा आउने तनाव, टेन्सन भन्छौँ नि हामी, सानातिना कुरामा चिन्ता लिने, टेन्सन लिनेले गर्दा ईर्ष्या, अरूप्रति लोभ लाग्ने, डाहा लाग्ने, अनि घृणा, कसैको बानी मनै नपर्ने, ससाना कुराहरूमा पनि रिस उठ्ने, यो किशोर अवस्थामा आउने परिवर्तनको असर हो। अब त्यसपछि अरू के के हुन्छ होला? एकाग्र भई कुनै पनि काममा मन लगाउन नसक्ने, एकाग्र हुने, कुनै बारेमा एकोहोरो सोचिरहने, अनि कुनै एउटा मात्र कुरोमा चाहिँ हामीले एकोहोरो सोचिसके रहेपछि हामीले अरू कामहरू गर्न सक्छौँ र? पक्कै पनि सक्दैनौँ। हाम्रो ध्यान सबै त्यसमा केन्द्रित भयो। एउटा कुरामा मात्र केन्द्रित भएपछि अरू कुराहरू त छुट्यो नि, होइन र? अरूको भावनामा चोट पुर्याउने र पश्चाताप गर्ने, यो तेस्रो चित्रमा हेर्नुहोस् त। हामीले कसैलाई नचाहिँदो कुरा भन्यौँ अनि उसलाई चोट पुग्यो, उसको चित्त दुख्यो र हामीले नचाहिँदो कुरा भनेकोमा मैले किन त्यस्तो भने होला भनेर आफूलाई पश्चाताप गर्ने, गिल्टी फिल गर्ने भन्छौँ नि हामी। हो, पश्चाताप गरियो भने यस्तै हुन्छ। कसैलाई नचाहिँदो कुरा भन्ने, गाली गलौज गर्ने, अनि नचाहिँदा कुराहरूको आक्षेप लगाउने, त्यस्तो गर्यो भने यो किशोर अवस्थामा आएको परिवर्तनै हो, त्यो पनि गर्नु हुँदैन। हामीले अरूलाई सम्मान गर्नुपर्छ र अरूबाट आफूले पनि सम्मान लिनुपर्छ। यो किशोर अवस्थाको परिवर्तनले स्वस्थकर सम्बन्धमा पार्ने अन्य असरहरू अब के के छन् त हेरौँ त। अब यो चित्रमा हेर्नुहोस् त, पहिलो चित्रमा के देख्नुहुन्छ तपाईँ? अत्यन्तै चिन्तित है। तपाईँले डिप्रेसन भन्ने शब्द सुन्नुभएको छ? एकदम मानसिक रूपमा चिन्ता लिँदै जाँदा डिप्रेसनको शिकार हुने। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, दुईजना साथीहरूबीच डिस्कस भनाभन परे जस्तो छ नि। तपाईँको पनि साथीहरूसित भनाभन भएको छ? ल, अब मानसिक स्वास्थ्यमा समस्या देख्न सकिने। हामीले बाहिरबाट शारीरिक रूपले मात्र तन्दुरुस्त र स्वस्थकर भएर हुँदैन, मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। कुन समयमा के काम गर्ने, कस्तो समयमा कस्तो व्यवहार गर्ने, आफूले के गरिरहेको छु, के ठिक हो के बेठिक हो छुट्याउन सक्नुपर्ने हुन्छ। अनि खराब सङ्गतमा पर्न सकिन्छ, साथीहरूसँग रिसाउने, झर्किने अनि दुश्मनी बढ्ने। मलाई त्यो साथीले यस्तो भनेको, उसलाई पक भन्ने क्या, त्यस्तो दुश्मनी, इगो लिने भन्छौँ नि, हो त्यस्तो काम, त्यस्ता व्यवहारहरू किशोर अवस्थामा आउने परिवर्तन हो। अब हामीले किशोर अवस्थामा आउने परिवर्तन र त्यसले पार्ने असरहरूको बारेमा त चर्चा गऱ्यौँ। अब के यी असरहरूलाई हामीले न्यून गर्नुपर्ने, राम्रो व्यवहार गर्ने उपाय चाहिँ कसरी अवलम्बन गर्ने त? नरिसाउने, अनि त्यसपछि गएर साथीहरूसँग दुश्मनी नगर्ने, सबैसँग मित्रवत व्यवहार गर्न के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ त? ल यता हेर्नुहोस् त। अब किशोर अवस्थामा साथीहरूसँग स्वस्थकर र मित्रवत व्यवहारका उपायहरू। पहिला हामी चित्र हेरौँ त। पहिलो चित्रमा के देख्नुहुन्छ? एकजना साथीलाई पिर पर्यो अनि अर्को साथीले सहानुभूति, सिम्प्याथी भन्छौँ नि हामी, उसलाई किन के भयो भनेर सोध्ने, उसको पिर मर्का बुझ्ने गर्नुभएको छ है। अनि दोस्रो चित्रमा हेर्नुहोस् त, यो के गरेको होला? हो, यसलाई हामी योगा ध्यान भन्छौँ। अनि तेस्रो चित्रमा पक्कै पनि यहाँ त नेट टाँगेर भलिबल खेलिरहेको छ। तपाईँले पनि खेल्नु भएको होला है। ल, अब शिक्षक, साथी, अभिभावक समक्ष आफ्ना कुरा र समस्याहरू खुलेर राख्ने गऱ्यौँ भने मित्रवत व्यवहार पनि गर्न सकिने भयो र किशोर अवस्थामा आइपर्ने समस्याहरू समाधान पनि हुने भयो। हामीले त्यस बेलामा आउने संवेगात्मक कुराहरूलाई अनि त्यसपछि गएर आफूमा आउने अस्थिर चञ्चले स्वभावहरूलाई, खराब साथीको सङ्गतहरूलाई आफैभित्र गुम्स्याएर राख्यौँ, कसैसँग भनेनौँ भने त्यो झन् ठुलो रूप लिँदै जाने, त्यसले झन् समस्या थप्दै जान्छ। त्यसैले आफूलाई परेको समस्या शिक्षक, साथी, अभिभावक समक्ष खुलेर राख्ने, साथी जस्तै सम्झेर है। अनि साथीको विचारलाई सम्मान गर्ने, कस्तो जिद्दी स्वभावको भन्छौँ नि हामी, हो किशोर अवस्थामा जिद्दी गर्ने बानी व्यवहार हुन्छ, त्यो गर्नु हुँदैन। त्यसमा आफ्नो विचार पनि राख्ने र साथीको विचारलाई पनि सम्मान गर्ने र नचाहिँदो कुरामा नफस्ने, आफ्नो राम्रो विचारमा चाहिँ फेरि अडिग रहने गर्यो भने त्यो पनि मित्रवत व्यवहारको उपाय हो। अब योग हेर्नुहोस् त, ध्यान गर्ने, प्राणायाम अनि कसरत, एक्सर्साइज भन्छौँ नि हामी। अनि हामीले कसरत र व्यायामले पनि हाम्रो धेरै चिन्ताहरूलाई हटाउँछ। त्यसपछि खेलकुदमा निरन्तर सहभागी हुने, गेम खेल्न गइयो, गेममा ध्यान दियो भने त्यसले शारीरिक व्यायाम र कसरत त हुने नै भयो। अनि त्यसपछि गएर मित्रवत व्यवहार, साथीहरूबीच मित्रवत व्यवहारको उपाय भनेको एउटा गेम पनि हो, खेलकुद पनि हो है त। अब त्यस्तै यो अर्को चित्र हेरौँ त, यहाँ के देख्नुहुन्छ तपाईँ? पहिलो चित्रमा दुईजना साथीहरूले पढ्न अर्थात् पढ्दाखेरि आएका समस्याहरूलाई एक आपसमा छलफल गरेको देखिन्छ। अनि दोस्रो चित्रमा सरसफाइ गरिरहेको, वृक्षारोपण गरिरहेको जस्तो देखिन्छ। हेर्नुहोस् त, साथीहरू मिलेर समूहमा काम गर्नुभएको। अनि तेस्रो चित्रमा एक आपसमा खुसी साटासाट गरिरहनु भएको छ। भनेपछि साथीहरूसित छलफल गरियो, सामूहिक कार्यमा संलग्न भइयो र एक आपसमा खुसी आदान प्रदान गरियो भने पनि त स्वस्थकर र मित्रवत व्यवहार हुने रहेछ नि, होइन र? ल, आवेश र भावनामा आएर खराब सङ्गत र कुलततर्फ लाग्नु भएन है। मैले भने नि, धुमपान, मद्यपान, लागु पदार्थ यस्तोमा फसेको देखिन्छ। फसेको भनेको त्यतातर्फ लागेको, त्यस्तो गर्नु भएन। समस्याको समाधान साथी र अभिभावकको मद्दतले समाधान गर्न सकिन्छ। अनि सृजनात्मक र रचनात्मक कार्यमा सहभागी हुने, केही नयाँ कुरा बनाउने, समुदायमा केही नयाँ कुरा गर्ने, साथीभाइहरू मिलेर कुनै नयाँ योजना बनाउने, त्यो गर्यो भने पनि किशोर अवस्थामा आउने समस्या समाधान गर्न सकिने भयो र साथीहरूसँगको व्यवहार स्वस्थकर र मित्रवत भयो। बुझ्नुभयो है? हामीले यस्ता एक्टिभिटी क्रियाकलापहरू गऱ्यौँ भने साथीहरूसँग स्वस्थकर र मित्रवत व्यवहारहरू हुने रहेछ। अब किशोर अवस्थामा अर्को भनेको केही यौन परिवर्तन अर्थात् विपरीत लिङ्गको साथीहरूप्रति बढी झुकाव राख्ने हुँदै जान्छ। त्यसलाई तपाईँले जस्तै केटी साथीहरू केटालाई बढी मनपर्ने अनि केटीहरूलाई बढी केटा साथीहरू मनपर्ने हुनसक्छ। यो स्वाभाविक प्रक्रिया हो र यसलाई सुरक्षित यौन व्यवहार अपनाउने, मनोरञ्जन गर्ने, अनि त्यसपछि एक आपसका खुसीका कुराहरू व्यक्त गर्ने, कतै घुम्ने, यसो गरेर हामीले त्यस्तो व्यवहारलाई विपरीत लिङ्गीप्रति गर्ने व्यवहारलाई मित्रवत रूपमा अघि बढाउन सक्छौँ, सहज रूपमा है। यसरी मित्रवत व्यवहार गरिएन भने त्यसले समस्या ल्याउन सक्छ। किशोर अवस्थामा सुरक्षित यौन व्यवहार अपनाउनुपर्छ। अब हामीले किशोर अवस्थामा साथीहरूसँगको मित्रवत व्यवहार र मित्रवत तथा स्वस्थकर व्यवहार अवलम्बन गर्न अपनाइने उपायहरूको बारेमा चर्चा गऱ्यौँ। अब हामी मानसिक स्वास्थ्य र त्यसले व्यक्तिको अन्तर्व्यक्तिक सम्बन्धमा पार्ने प्रभावको बारेमा छलफल गर्छौँ र त्योभन्दा पहिला केही चित्रहरू हेरौँ है त। पहिलो चित्रमा तपाईँ के देख्नुहुन्छ? एकजना बिरामीलाई अस्पतालतिर लैरहेको देखिन्छ है। हेर्नु, यसरी यो बोकेर साथीहरू मिलेर। अनि दोस्रो चित्रमा सबैजना मिलेर मनोरञ्जन गरिरहनु भएको, गीत गाइरहनु भएको अथवा कुनै खुसीमा ताली पड्काइरहनु भएको देखिन्छ। अनि तेस्रो चित्रमा वृक्षारोपण गर्ने अनि बिरुवाहरू गोडमेल गर्ने, समूहमा काम गर्ने गरिरहेको देखिन्छ है। अब मानसिक स्वास्थ्य भनेको के होला त? समय परिस्थिति अनुकूल आफू र आफ्ना जिम्मेवारीहरूलाई वहन गर्न सक्नु, समयसँग चल्न सक्नु, समयसँगै परिवर्तन हुन सक्नु, ठिक व्यवहारलाई ठिक, बेठिकलाई बेठिक भन्न सक्नु, अनि आफ्नो कर्तव्य र जिम्मेवारी के हो छुट्याउन सक्नु, परिस्थिति अनुकूल काम गर्न सक्नु मानसिक स्वास्थ्य हो। व्यक्ति शारीरिक रूपमा मात्र स्वस्थ भएर हुँदैन, हेर्दा तन्दुरुस्त छ तर के गर्ने के नगर्ने थाहा छैन, आफ्नो जिम्मेवारी हो के हो थाहा छैन, बोल्न हुने के हो बोल्न नहुने के हो छुट्याउन सक्दैन भने त्यसलाई मानसिक स्वास्थ्य भनिँदैन। सबै किसिमले तन्दुरुस्त भएर समय परिस्थिति अनुसार आफूलाई बुझ्न सक्ने, आफ्नो जिम्मेवारीहरू वहन गर्न सक्नु नै मानसिक स्वास्थ्य हो। मानसिक रूपमा स्वस्थ व्यक्तिले सही विचार, प्रतिक्रिया र कार्य गर्न सक्छ। शारीरिक रूपमा तन्दुरुस्त भए पनि मानसिक रूपमा तन्दुरुस्त छैन भने त्यसले सही विचार र सही काम गर्न सक्दैन। मानसिक रूपमा स्वस्थ व्यक्तिले अरूलाई पनि सम्मान गर्न सक्छ र आफूले पनि सम्मान लिन सक्छ। अरूलाई सम्मान नगर्नेले आफू मात्र सम्मानित हुन खोजेर हुन्छ र? हुँदैन नि है। अब मानसिक रूपमा स्वस्थ व्यक्तिले व्यक्ति र समाजसँग स्वस्थकर सम्बन्ध र व्यवहार गर्न सक्छ। जो व्यक्ति मानसिक रूपले स्वस्थ छ उसले सामाजिक सम्बन्धहरू बढाउन सक्छ, समाजमा घुलमिल हुन सक्छ र मानसिक रूपमा स्वस्थ छैन भने समाजमा घुलमिल हुन सक्दैन। र मानसिक स्वास्थ्यको सबैभन्दा महत्त्वपूर्ण पक्ष व्यक्तिको आत्मसम्मान, आफ्नो आत्माले के ठिक के बेठिक भनेर छुट्याउन सको, सेल्फ रियलाइज गर्न सको भने त्यो नै मानसिक स्वास्थ्य हुन्छ, आत्मसम्मान है। अब हामीले मानसिक स्वास्थ्य अनि किशोर अवस्था, किशोर अवस्थामा आउने परिवर्तनहरू, किशोर अवस्थामा अपनाइने सुरक्षित र स्वस्थकर मित्रवत व्यवहारको बारेमा चर्चा गऱ्यौँ। अब यति कुरा गरिसकेपछि योसँग सम्बन्धित एउटा परियोजना कार्य तपाईँले गर्नुपर्ने हुन्छ। ल यता हेर्नुहोस् त, परियोजना कार्य। तपाईँको कक्षामा सबैभन्दा मिल्ने एकजना साथीलाई तपाईँका के के बानी व्यवहार मन पर्छन् कुनै 5वटा लेखेर तपाईँलाई दिन अनुरोध गर्नुहोस्। भनेको तपाईँको एकजना मिल्ने साथी हुनुहुन्छ अनि उहाँलाई सोध्नुहोस् तपाईँलाई मेरो के के बानी व्यवहार मनपर्छ भन्न पर्दैन, मलाई लेखेर दिनुहोस् त भनेर तपाईँका राम्रा व्यवहारहरू उसलाई लेख्न लगाउनुहोस् र अनि साथीले लेखेर दिएका राम्रा बानी व्यवहार आफ्नो अभिभावकलाई देखाउनुहोस्। कतै तपाईँका राम्रा व्यवहारहरू, तपाईँको बारेमा साथीलाई लागेका राम्रा व्यवहारहरू नकारात्मक हुन पनि सक्छन्, तपाईँको अभिभावकलाई ती कुराहरू मन नपर्न पनि सक्छ र त्यसमा कुन राम्रा कुन नराम्रा कुराहरू तपाईँले छुट्याउन सक्नु भएन भने तपाईँको अभिभावकले त्यसलाई छुट्याउन सक्नुहुन्छ। त्यसकारणले कतै तपाईँले राम्रो काम गरिरहे भन्दा तपाईँ अरू साथीलाई ठिक लगाइरहँदा तपाईँको व्यवहार, तपाईँको बानी बेठिक भइरहेको हुनसक्छ। त्यस कारणले गर्दा तपाईँले यो परियोजना कार्य गर्नुहोस् है त। ल अब हामीले साथीहरूसँगको मित्रवत व्यवहार र मानसिक स्वास्थ्यले व्यक्तिको अन्तर्वैयक्तिक सम्बन्धमा पार्ने प्रभावको बारेमा चर्चा गऱ्यौँ। अब यससँग सम्बन्धित रहेर छोटो अभ्यास पनि गरौँ है त। ल अभ्यास गरौँ। त्यहाँ हेर्नुहोस् त, उपयुक्त शब्द छानी खाली ठाउँ भर्नुहोस्। यहाँ केही शब्दहरू दिएका छन् र त्यसलाई हामीले खाली ठाउँ भर्नुपर्नेछ। किशोर अवस्थामा के को प्रभावले होला शारीरिक, मानसिक, संवेगात्मक परिवर्तनहरू तीव्र गतिमा हुन्छ। ल कुन चाहिँ मिल्छ अनुमान गर्नुहोस् त। ल हेर्नुहोस् है त, तपाईँको अनुमान मिल्यो कि मिलेन? हर्मोनहरूको प्रभावले। हर्मोन भनेको शरीरका ग्रन्थीहरूले उत्पादन गर्ने झोल रसायन भनेको थियौँ नि हामीले, होइन? अब अर्को हेर्नुहोस् त, व्यस्त रहन र मनोरञ्जन लिन के कार्यमा संलग्न रहनुपर्छ होला? ल रचनात्मक र सृजनात्मक कार्यमा संलग्न रहनुपर्छ। अर्को हेर्नुहोस् त, अनुशासित र के भयो भने आफ्ना काम गर्दा अनावश्यक समस्याहरू हुँदैन होला। मर्यादित भएर आफ्ना काम गर्दा अनावश्यक समस्याहरूबाट बचिन्छ। अनि समस्याको समाधान कसरी गर्न सकिन्छ होला? ल हेर्नुहोस् है त, समस्याको समाधान गर्न साथी र अभिभावकको मद्दत लिन सकिन्छ। अनि मानसिक स्वास्थ्यको सबैभन्दा महत्त्वपूर्ण पक्ष व्यक्तिको आत्मसम्मान हो। ल हामीले अभ्यास पनि गऱ्यौँ है। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सामुदायिक स्वास्थ्य तथा मानसिक स्वास्थ्य अन्तर्गत साथीहरूसँगको मित्रवत व्यवहार र मानसिक स्वास्थ्यले व्यक्तिको अन्तर्वैयक्तिक सम्बन्धमा पार्ने प्रभावहरूको बारेमा छलफल गऱ्यौँ। यस अन्तर्गत हामीले किशोर अवस्था, किशोर अवस्थाका विशेषताहरू, किशोर अवस्थामा आउने शारीरिक, मानसिक र संवेगात्मक परिवर्तनले पार्ने असर र त्यसलाई न्यूनीकरण गर्ने उपायहरूको बारेमा चर्चा गऱ्यौँ। यो कक्षा लिइसकेपछि तपाईँहरूले तपाईँको उमेरमा अर्थात् किशोर अवस्थामा आउने संवेगात्मक, शारीरिक र मानसिक परिवर्तनहरूलाई सहज रूपमा लिई त्यसलाई स्वाभाविक ठानेर असल, स्वस्थकर र मित्रवत व्यवहार अवलम्बन गर्नुहुनेछ र आफ्ना साथीहरू र अभिभावकहरूको सहयोग लिएर आफूलाई समस्या र कुलतबाट फस्नबाट जोगाउनु नै हुनेछ। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षा यहीँ समाप्त हुन्छ। फेरि अर्को कक्षामा भेटौँला। हस्त, धन्यवाद, नमस्कार।